तोरी भइ त गयो।
मुलाको अचार ल है साथीहरू। आहा,
म बेच्ने हो अचार मुलाको। यसको कति एक बट्टाको धेरै 500 त भन्नु पर्यो, 500 भन्दा बढी।
कति बोतल हो? 500
500को त मेरो तेल र मसला मात्र लाग्ने हो।
हो।
अझ हरियो खुर्सानी, अझ मुला।
मेहनत।
आधा केजीको अस्ति हामीले खुर्सानी कति मात्र हाल्यो।
मुलाको अचार ल खतरै भने यसरी च्याप्नुपर्छ र हो।
अनि च्याप्ने हो त, खाँदेर हाल्नुपर्छ क्या यो, नत्र हुँदैन, राम्रो हुन्छ।
के भन्नु कुन छ?
अनि राम्रोसँग अमिलो हुन्छ पुरा।
ल यहाँ सबै यिनीहरूको पनि अचार बनाउने होइन?
उनीहरू पनि सबै अचार बनाउने।
यो के हो अचार हो यो पनि?
त्यो पनि अचार हो, त्यसमा अहिले मिक्स गर्नुपर्ने छ सबै कुराहरू।
ल साथीहरू अचार खतरा खतरा पोखेला फेरि।
पोखिँदैन र यसमा राख्नु पऱ्यो क्या।
के के चाहिन्छ अचार बनाउनलाई?
जिरा, धनियाँ, अनि तोरी, मेथी, तोरीको तेल, नुन, खुर्सानी, बेसार।
नुन खुर्सानी तेल फेरि यस्तो चाहिन्छ साथीहरू, तताएको होइन। यो के हो तोरी?
तोरी हो त्यो।
लसुन पनि हो, लसुनहरू पनि अचार आउने। अच्छा
आजको दिन मेरो दिनभरि अचार बनाउँदै गयो।
हो, अदुवा
अदुवा, यसमा अदुवा नै हालेको, अब उसमा नै हाल्नुपर्ने, भुलिहालेँ अब भन्नु त।
कसमा?
त्यसमा
त्यसमा अब भोलि
भोलि होइन, अहिले हाल्नु सानो कहाँ बिरालो?
पिँडालु पनि छ साथीहरू यहाँ, पिँडालु उता भटमासी, यो भटमास, यो चाहिँ पिँडालु गाउँको यस्तो हुन्छ पिँडालु।
ए बिरालो पनि खुसी फालिहाल्यो।
पिँडालु
मिठो भयो नि तर अचार।
ठिक छ। यो के को लागि चाहिने फेरि?
त्यो काउली,
ए
त्यो चाहिन काउली अचारको लागि हो, काउलीको अचारको लागि हो त्यो त।
अचार।
बनाउन जाने होइन, सबै चिजको अचार हुन्छ। पोहोर साल मैले कागतीको अचार हालेँ होइन। कहिले यस्तो सिसीको अचार खान मन लाग्छ क्या साह्रै। अस्ति कस्तो क्या खाउँ क्या खाउँ भयो होला। एक हप्तामा खानुहुन्छ यो अचार त, छिट्टै पाकिहाल्छ नि त। अमिलोपन आएपछि अचार ठिक्क हुन्छ। हात यस्तो पोल्ने हो। सरफले धोएन भने कसले धुन्छ? सरफले धोएपछि हामी कसले धुन्छ? लुगा लैजानु भन्नु नि क्या, त्यो लुगा सिनाले चाहिँ छुच्ची रहेछ।